गाइज, यो कुन टिकटक डान्स हो, मलाई भनिदिनु है। यो कुन टिकटक डान्स हो प्लिज। तपाईँलाई छोरी मान्छेलाई नाइटो देखाएको किन मन पर्दैन?
छोरी मान्छेले लाज हुनुपर्छ त।
हँ?
फिटिक्क मन पर्दैन छोरी मान्छेले आथी आङ देखाएर लुगा लगाएको त मलाई।
हो?
मन पर्दैन।
पेट देखाएर हिँड्यो अरे नानीले होइन, त्यही भएर पेटमै थु गरिदिएको। फेरि एकचोटि गरिदिनु धनमा। फर्स्ट। यहाँनिर चाहिँ एकदम इन्ट्रेस्टिङ गेम हुँदै रहेछ बाटोमा जाँदा जाँदा बाटोमा। हेरौँ है त के गेम खेल्दै रहेछ। जसले भनेको गाडी रोकिदिने धनमा एक मिनट जति कुद्छ अरे, अनि थाक्छ अरे, अनि घर जान्छ अरे। हेलो गाइस, सबैजनालाई welcome back to my channel again. नमस्ते। खै त अनि धनमायाले?
नमस्ते सबैजना।
दाइ, झ्याल सबै बन्द गरिदिनुहोस् न। धनमाया अनि कहाँ बिजी थियो?
अहिले गाउँघरमा।
हँ? गाउँघरमा?
हजुर।
अनि धेरै पछि आयो है छोराकोमा?
धेरै पछि भयो, अनि न्यास लगाएर 2 दिन एक दिन भने पनि भनेर आइरहेको।
छोराको ब्रेकअप भएको सुनेर आएको अरे हो धनमाया हो?
अनि त।
यो ओह्रालो ओर्लिँदाखेरि गाइस जसले मेरो कान डुम्म हुन्छ क्या। अनि छोराको ब्रेकअप भएको अनि धनमाया चाहिँ अनि किन त अनि?
किन त्यस्तो भयो भनेर।
ए, धनमाया त अनि यसपालि गाउँमा अनि के बनाएको अरे धनमायाले? Swimming pool?
त्यो खेले पनि हुन्छ।
स्विमिङ खेले नि हुन्छ?
हुन्छ।
म गाउँमा आउँदाखेरि त्यहाँ स्विमिङ गर्ने है त?
हुन्छ, म पानी बारी हालेर।
बनाएको चाहिँ के हो अरे?
त्यो स्विमिङ पुल जस्तै त्यो ट्याङ्की हो, पानी ट्याङ्की।
हाम्रो चाहिँ गाउँमा गाइज अब यो हिउँदो हिउँदो भन्छ होइन, पानी नपर्ने सिजनलाई?
पानी नपर्ने सिजन होइन, यो बाली बिरुवालाई पानी हाल्नुलाई नपुगेर त्यहाँ जम्मा गरेर
सबैलाई पानी बाँड्ने,
सबैलाई पानी बिरुवालाई लाउनुको लागि सजिलो।
एनर्जी नै छैन गाइज मलाई त अलिकति पनि। अनि फेरि धनमाया आउँदाखेरि घुमाउनु लगेन भने धनमाया रिसाउँछ। त्यो भएर गाइज आज चाहिँ हामी मुक्तिनाथको मन्दिर जान लागेको है। अनि धनमायालाई मुक्तिनाथको मन्दिर जानु पऱ्यो। खासमा आज पूर्णे रहेछ है, पूर्णेको दिनमा। अनि खासमा हामीलाई जान मन लागेको चाहिँ, धनमायालाई जान मन लागेको चाहिँ नवबुद्धमा रहेछ। तर आज फेरि बिहान झमझम पानी परिरहेको थियो, अनि जाँदा पनि गएन त्यो भएर। अनि म, धनमाया अनि
छोराछोरी दुइटा, बाजे।
छोराछोरी दुइटा यहाँनिर छ दुईजना, यो सलिन, सायन अनि जन अगाडि बसिरहेछ गाइस। जन पनि छ अगाडि, जन। हामी चाहिँ मुक्तिनाथको मन्दिर जान लागेको। यो चाहिँ गाइस तपाईँहरूले मुक्तिनाथको मन्दिर पनि गाडीमा गएर पुग्छ र एकैछिनमा एक दिनै पुग्छ र भनेर भन्नुहुन्छ भने यो चाहिँ काठमाडौँमा भएको मुक्तिनाथको मन्दिर रहेछ है धनमाया? काठमाडौँमा भएको मुक्तिनाथको मन्दिर रहेछ यो चाहिँ गाइस है। यो एक्ज्याक्ट लोकेसन कता हो नानी? हँ? अनि गुगल म्याप नगरिकन त कसरी थाहा हुन्छ त अनि?
उसमा के अरे गोदावरी धारा छेउमा पर्छ, गोदावरी धारा छेउमा।
हो, म त कस्तो घरमा सुतेर बस्नु मन थियो गाइसलाई, कहीँ जान मन थिएन हुन्छ नि घरमा झ्याम यसरी।
कहीँ हिँड्यो भने पो फ्रेस हुन्छ त, त्यो घरभित्र गुम्सेर बस्यो भने।
आज पनि धनमायाले उठाएको। ओके गाइज, एउटा फनी कुरा भयो है यहाँ चाहिँ। So guys, this is the resort हो, यो पूर्ण रिजोर्ट भन्ने हो। यो हामी 5-6 महिना अगाडि आएको थियो कि यहाँनिर यो रिजोर्टमा। अनि यो रिजोर्टमा आउँदाखेरि हामी त्यो मुक्तिनाथ भन्ने मन्दिर गइसकेको थियो क्या पहिला नै। हामीलाई थाहा थिएन क्या खासमा, धनमायाले चाहिँ टिकटकमा कि कहाँ देखेर जाने भनेर भनेको रहेछ। अनि हामी चाहिँ आउनु चाहिँ पहिल्यै आइसकेको रहेछ। कुन चाहिँ रहेछ भनेको यो पो रहेछ है बेबी। आउनु धनमाया। गाडी चाहिँ चढेन गाइज यहाँनिर। यो पूर्ण रिजोर्ट भन्ने चाहिँ गाइज है फ्रीको प्रमोसन हो बाई the way. के अरे मन्दिरको जसरी बनाएको छ क्या, they kind look like मन्दिर, मन्दिरको डिजाइनमा बनाएको छ क्या। यहाँभित्र कस्तो मजाको छ सबै चिजबिजहरू। त्यो बेला त म भ्लगिङ गर्दैन थियो होला, त्यो लाइक धेरै अगाडिको कुरा हो। ओके एनिवे गाइज, त्यो बेलामा मैले भ्लग बनाएको थिएन यो मन्दिरको। ल मुक्तिनाथको मन्दिर कस्तो रहेछ हेर्न जाउँ है त। जोनसँग कहीँ घुम्न गयो भने गाइज 5 मिनटको बाटो छ भने के अरे त्यो 5 इन्टु 20 हुन्छ क्या। सो 20 पञ्च कति भयो, 100, 1.5 घन्टा लाग्छ क्या। ऊ सक्दैन क्या बिचरा, बुढो बाजे हो नि त होइन। उसलाई हाँसा मात्रै लिएर आउनुपर्छ यसरी, बिचरा बुढो मान्छे सक्दैन।
Should you move, John?
Yeah, there is a railing. Railing भयो भने चाहिँ सक्छ उसले। There is a railing, John. Don't worry.
You guys go at your pace. I can just go slow. Don't worry.
Because at some point, John, it's like,
No, we already been here, so it's not a problem for us.
Yeah.
Guys, यहाँ धनमायाले भर्खर के गर्यो भन्नु न। धनमायाले भर्खर के गरेको भन्नु त?
नानीले थुक्यो।
नानीलाई थु गरिदिएको, कान के अरे पेटमा थु गरिदिएको। किन भन्दा, what happened to the camera?
I don't know.
पेट
देखाएर हिँड्यो अरे नानीले होइन, त्यही भएर पेटमै थु गरिदिएको। फेरि एकचोटि गरिदिनु धनमाया, फेरि एकचोटि गरिदिनु।
आ, म साँच्चै हुँदैन।
थु गरिदिनु, फेरि थु गरिदिनु। लाज लाग्दैन भन्नु त?
लाज लाग्दैन, त्यस्तो लुक लाउँछ कि खालि। मलाई मन पर्दैन।
अघि चाहिँ गाइज चाहिँ क्यामेरामा देखाउन पाएन। धनमायालाई त यत्रो थुकिदिरहेको नानीलाई नाइटो देखाएर हिँड्छस् भनेर। मम्मीसँग टाइम स्पेन्ड गर्नुपर्छ गाइज, मुड एकछिनमै फ्रेस हुन्छ क्या, in so many ways है धनमाया? तपाईँलाई छोरी मान्छेलाई नाइटो देखाएको किन मन पर्दैन?
छोरी मान्छेले लाज हुनुपर्छ त्यहाँ।
हँ?
फिटिक्क मन पर्दैन छोरी मान्छेले हाथी आङ देखाएर लुको लगाएको त मलाई।
हो, अनि सेलिनाहरू त अनि भोलि पर्सि स्विमिङ खेल्दाखेरि त बिकिनी मात्रै लगाएर गर्छ होला त झन्।
स्विमिङ खेलेको त्यो बेग्लै नै हो, कुनै ठाउँमा चाहिँ गएको।
मन्दिरमा जान चाहिँ किन नाइटो देखाएर आउनु पऱ्यो होइन?
अनि त।
है, म पनि सहमति हो धनमायासँग यो कुरा।
स्विमिङमा त पानीमा पस्ने हो।
जब कि यिनीहरूको गाइस कुर्ता सुरुवालको स्टोरै छ कपडाको। बाटो त ठाडै उकालो रहेछ गाइस, तर it's nice त। पानी परेको रिजनले गर्दा हावाहरू चाहिँ फ्रेस रहेछ।
Oh, you want that film again?
First, yeah. This is so much, guys. भर्खर जोन छ नि होइन, बिचरा यहाँ समाते। No, I did not get that in camera though. It was funny though.
यहाँ
It wasn't that big of accident, no, John?
You can hold on to me instead of the.
Yeah, I think you should hold on to her.
So you don't like it, John?
This guy's strong.
No, not when it breaks.
Huh?
It's not good when it breaks.
You can hold on to me.
No, John, it's because it was already half broken.
Okay.
So it's fine.
It's on now?
No, John, just hold shy.
Hold on to me instead.
Okay, let's go. अब John बेबीलाई समात्छ। That was a cute fall though, John.
Yeah, but you didn't film it.
नानी तिमीले पनि।
I did not film it. जोनले भनेको क्यामेरामा किन नसमातेको भन्दैछ।
Maybe they'll believe it. Maybe not. You know how social media people are. They're going to send nasty comments.
How social-
You faked it. You faked it.
You faked it भन्दैछ। No, but then everybody knows you fall down. We know.
Oh, they won't believe you.
बिचरा जोन चाहिँ गाइस रिसेन्ट टाइम कमेन्ट्सहरूले गर्दा ट्रमाटाइज भएको छ क्या अलिकति।
Also lie.
Huh?
That's how they are.
What?
Haters. That's how they are.
What?
Anything you say.
Anything you say is a lie. Anything I say is a lie. That's social media.
I am a liar. It's okay. I don't mind being a liar.
Haters and trolls.
अरू प्रिन्स चुङबा कोर्बा भेला कि।
What they are in real life, what they are in real life, assholes.
Oh my God, why did you say that? It's okay though.
That's who the haters are.
चुङ्गो यारी चुङ्गो।
यो चाहिँ गाइस फर्स्ट टेम्पल हो है। मेन टेम्पल चाहिँ माथि छ, माथि। यो चाहिँ फर्स्ट वान। अनि जनले भनेको गाइस, जनले भनेको जन अब यहाँभन्दा माथि जान सक्दैन अरे भन्दैछ।
Almost up there, John. How about we rest and we can go?
Oh, okay.
Yeah, I think that will be the best idea, John.
Rest, rest, rest.
Okay guys, I think हामी अलिकति रङ भए जस्तो छ है। धनमायाले जुन मन्दिर भनेको हो, हामीले गुगलमा त्यही मन्दिर खोजेर त्यही मन्दिरमै लिएर आइदिएको धनमायाको लागि भनेर होइन। तर धनमायाले भनेको त्यो मुक्तिनाथको मन्दिर, त्यो मुक्तिनाथको धारा भएको मन्दिर छ नि, त्यो चाहिँ यो चाहिँ होइन क्या। यो चाहिँ किन हामी पहिला पनि आएको छ धनमाया होइन?
108 धारा छ कि।
त्यो वाला मन्दिर यो होइन गाइस। त्यो कुन वाला मन्दिर हो तपाईँलाई थाहा छ भने प्लिज कमेन्टमा लेखिदिनुहोस् न ल। धनमायाले कुन मन्दिर भनेर एकचोटि भनिदिनु, तपाईँले जान मन लागेको मन्दिर चाहिँ कुन हो अरे? 108वटा मन्दिर छ अनि के अरे धारे?
108वटा धारा छ।
अनि अरू के छ त्यो मन्दिरमा?
मन्दिर अनि त्योभन्दा माथि रिङ्गै धारा नुहाउने छ, अनि माथि गएर नुहाउने छ।
अनि
के अरे, मन्दिरमा दर्शन गर्ने।
बिचरा धनमा यहाँनिर लुङ्गी पनि बोकेर आएको छ है, नुहाउने भनेर।
नुहाउने, 108 धारा नुहाउने भनेर।
ओके, एकछिन, केही छैन धनमा। सोसियल मिडियाले अब त्यही हो, कहिले नराम्रो पनि गर्छ, कहिले राम्रो पनि गर्छ। अब तपाईँले भनेको कुन मन्दिर हो मलाई चाहिँ थाहा छैन गाइस। यत्रोजना भ्युवर्स हुनुहुन्छ होइन, लाइक हजारैजना होइन, हजारजनामा एकजना त थाहा होला नि यो कुन मन्दिरको कुरा गरे
ऊ तुमिसी ऊ क्यारङमा भाउ।
त्यो होइन, हाम्रो मान्छेहरूलाई पनि भन्दैछ गाइस, प्लिज एकचोटि कमेन्टमा लेखिदिनु ल, मम्मीले भनेको कुन मन्दिर हो, लगिदिन्छु भनेर। तर यो मन्दिरमा पनि म पहिल्यै आइसकेको छ नि धनमाया, यो मन्दिर पनि राम्रै छ।
अहिले चाहिँ गाइज जोनले हिँड्न नसकेर हामी बिस्तारै हिँडिरहेको। माथि गएपछि तपाईँलाई यो मन्दिर पनि मनपर्छ। यहाँ पनि राम्रो छ मन्दिर। नानी, बेबी, बच्चाहरू चाहिँ कहाँ गयो थाहा छैन।
They're back there.
Yeah, let's go, John. I'll hold you.
That's okay. If there's a railing, I'm okay.
I'll hold you.
With the railing, I'm okay.
You can hold it over here tight actually. Okay. बिचरा एउटा कुरा चाहिँ गाइस, फनी कुरा मैले के देखेको भन्दा, अब म युजली गाइज जोनहरूसँग हुँदाखेरि घरमा हामी सबै ठाउँमा हुँदाखेरि कुरा चाहिँ भएको थिएन यो। उसले पनि बिचरा, अब मैले चाहिँ गाइज अहिले के भइरहेछ भन्दा, अब मलाई हेट त म्यासिभै छ नि त नि मलाई अहिले, which is fine, तपाईँहरूको मनको कुरा हो है। मेबी मैले त्यो डिजर्भ पनि गर्छ होला कि गर्दैन होला, मलाई थाहा छैन। अब तपाईँहरू सबै कुरा जान्ने बुझ्ने हुनुहुँदो रहेछ, तपाईँहरूलाई थाहा होला नि होइन, के रङ हो के राइट हो। अब म त रङै देखिरहेको छु नि होइन, सबैजनालाई रङै भनिरहेको छु, which is fine guys. यो पोइन्ट अफ टाइममा त मैले त्यो पनि एक्सेप्ट गरिसकेँ। Acceptance is the biggest thing भन्छ नि। धनमा यहाँ भ्युवर्सहरूले खोजिदिन्छ भनेको। मम्मीको लागि गाइज त्यो मन्दिर चाहिँ खोजिदिनु है, कुन मन्दिर भने मम्मीले। अब एक्सेप्ट गरिसक्यो गाइज मैले, तर बिचरा यो चाहिँ अस्तितिर चाहिँ गाइज लिटरली कति दिन भइसक्यो क्या, म सुतेकै छैन नि त राम्रोसँग। अनि त्यो रिजनले गर्दा यसलाई चाहिँ क्या चिन्ता लागेछ। अनि यसले अघि यहाँनिर कुर्दाखेरि भनेको त्यो यति मान्छेहरूले त कति हेट गरिरहेको रहेछ, मैले त त्यो सहन नसकेर कमेन्ट गरेर रिप्लाई गरिरहेको छु भनेर भनेको थिएँ कि यसले। क्युट छ यो पनि मान्छे बिचरा। उसले तर मलाई चिनेको त अब 15-16 वर्ष भइसक्यो नि त होइन। त्यही बेसिसमा अब किन मान्छेहरूले तँलाई त्यस्तो भनिरहेको भनेर भन्ने खालको कुरा हो। तर अब ऊ त सोसियल मिडियै नचलाउने मान्छे हो नि त, यसले बिस्तारै बुझ्छ, यसले फेसबुक चाहिँ बेसी चलाउँछ। John, you don't have to reply to the idiot comments, no?
Yeah.
That's not necessary. It's people, they're never gonna understand.
Really?
No.
Not enough English. Is that it?
No, it's not because it's in English.
Oh, they're in their own worlds.
Yeah.
And they don't give a shit.
Yeah, they don't give a shit.
Okay, fine.
It's like, as long as they can take out their frustration on me, they're happy.
Right. Well, partly.
at least I'm making some people happy, huh?
Partly, I wrote that so some people would see, and I know you understand.
Yeah, I understand, John. It's like,
This is actually easier.
We don't have to prove to the world that
The steps are not as big.
Camera बोक्दा त हात दुख्यो। We don't have to prove to the world that I'm a good guy. It's okay. I don't mind being a bad guy. I'm a bad guy, guys. म कसरी भन्नु? म गुन्डा हो, गुन्डा।
But you had 2 days with no sleep, Anish.
म villain. Sorry?
You had 2 days with no sleep.
No, they won't. They don't care about that, John. साँच्चीकै भनेको।
Well, I care.
I know you cares, mom cares, kids care.
And your family cares.
Yeah, my family cares, but then there's no point. They don't. At the first place, problem आएको नि त्यहीबाट हो नि त गाइज, होइन?
I know, that's why
मेरो मेन्टल हेल्थको इस्युले गर्दाखेरि नै यो सबै प्रब्लम आएको हो नि त, होइन? अब त्यो त तपाईँहरूलाई त मतलबै छैन। अब यिनीहरू मात्रै कराएर चिच्याएर के गर्नु भनेको मात्रै हो क्या। मम्मीलाई पनि उनीहरूलाई भन्दैछ कि म नसुत्या कति भइसक्यो भनेर। मम्मीको चाहिँ अहिले गाउँमा त्यो उस खनिरहेछ क्या, अघि मैले भनेको होला सायद भिडियोमा, त्यो खनिरहेछ क्या। अनि मम्मीको पनि आफ्नै काम छ, सबैजना मात्रै टेन्सन भइरहेछ। बाहिरबाट विदेशबाट दिदीले पनि कल गरे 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 गरे। सो सबैजनालाई चाहिँ के भन्छ एकैचोटि, I'm doing good. यो भनेको एकछिनको कुरा हो। This is a temporary thing, John.
What?
Everything is temporary in world.
Everything's, well, that's true.
Yeah, that's true. Even our life is temporary, John. You know that, right?
I know that. I've lived quite a while, but I figure at the last stage of my life, I belong with my Nepal family, my real family.
So I know that's why you respect us so much, you love us so much, but then they don't understand that. No?
No.
So you don't have to. उसले चाहिँ बिचरा, उसले भनेको थियो, उसले कमेन्टहरू चेक गरिरहेको थियो। उसले चाहिँ म चिनेको उसलाई यति वर्ष भइसक्यो, उति वर्ष भइसक्यो, यो कस्तो छ मलाई थाहा छ। उसले भर्खरै भन्यो नि त गाइज, मलाई भन्न आउँदैन। उसको जीवनको अन्तिम इच्छा नै हामीसँग, मेरो फ्यामिलीसँग बिताउने हो नि त नि। अब उसलाई अब त्यस्तो मान्छेहरूलाई अलिकति एफेक्ट हुँदो रहेछ क्या त्यस्तो कमेन्टहरूले। मलाई त गाइज कति एफेक्ट हुन्छ मलाई मात्रै थाहा छ। मान्छेहरूलाई भन्छ म एकदम सेन्सिटिभ छु, अनि I'm very insensitive होइन, एकदम सेन्सिटिभ हो त्यो कुरामा त। बट then अब त एक्सेप्ट गरिसकेँ गाइज। अब मेरो स्लिपिङ स्केड्युल, मेरो नराम्रोसँग नसुत्ने, ओभर थिङ्किङ त मलाई पहिलाबाट नै हो, बच्चैदेखि नै हो, I'm over thinking child हो, which is very normal. So yeah guys, मैले भन्दा बेसी दुनियाँ तपाईँहरूले देखायो होला होइन, जानेको बुझेको तपाईँहरूले पनि धेरै होला। सो तपाईँहरूको ओपिनियनलाई रेस्पेक्ट गर्छु म। And John, you don't have to worry about that.
Okay, well,
From now on, just don't go to my comment sections. Don't, Yeah.
Really? Well, okay. I was worried because you're not sleeping. You're worrying about these trolls and these people that don't know you.
It's okay.
They're saying these horrible things, but they have no idea.
What's really true.
It's okay, John. They're never gonna understand that. They already decided like what's true and what's not.
I know, they're on. They make their own fantasy.
Yeah.
It's like they've written their own movie script. They're living in it.
Yeah, and I'm the villain over there.
You went off the script that they had for you.
Yeah, and And I'm the villain.
you messed up their movie. You are now the villain. You're the worst villain in movie history.
Yeah. So see, I'm good now. My mom is also here because she was very worried.
Yeah.
So.
Well, that makes sense. We were all worried about you.
It's okay, John. Just don't go to my social media. In fact, don't use social media for some time. मैले त्यही गरिरहेको छु गाइज अहिले त।
Told me that I should.
अनि गाइज ओके, यो अल that प्रोसेसमा मलाई माया गर्ने मान्छेहरूले पनि कतिले टेक्स्ट गरिरहेको छ। मैले चाहिँ अहिले चाहिँ टेक्स्टहरू हेरेको छैन क्या, किन भन्दा टेक्स्टहरू कमेन्टहरू चाहिँ किन नहेरेको भन्दा म्याक्सिमम् त गाली नै छ। अब त्यो हेर्ने बित्तिकै फेरि मन दुख्छ, दिमाग मेन्टली प्रेसर हुन्छ, डिस्टर्ब हुन्छ होइन, त्यो रिजनले गर्दा हो है। सो मैले अहिले हेरेकै छैन, त्यो भएर माया गर्ने मान्छेहरू पनि कतिवटा टेक्स्टहरू आएको छ। Thank you so much concern टेक्स्टहरूको लागि। ओके गाइज, जोनसँग हिँडेपछि यस्तै 1 घन्टा लाग्छ अब। हेर्नु त, यहाँदेखि यहाँ आउनलाई गाइज हामीलाई आधी घन्टा लाग्यो होला। धनमाया भोलि जाने रे नि त, अनि फेरि एक दिनको लागि मात्रै आएको अरे।
अहिले।
धनमाया गाइज एक दिनको लागि मात्रै भनेर आएको अरे। फाइनली गाइज हामी यहाँ आइपुग्यो ल। मन्दिर अझ माथि हो, एक तला माथि जानुपर्ने छ।
सावित्री मन्दिर।
हँ?
त्यो सावित्री मन्दिर।
यो सावित्री मन्दिर, यो मन्दिरको नाम सावित्री मन्दिर हो अरे गाइस। मलाई चाहिँ थाहा
I told you this is not Muktinath भनेर, तर कसैले मेरो
I told you this is not Muktinath हो।
तर कसैले मेरो कुरा नै सुन्दैन।
They have a playground. What the hell?
यो अल that प्रोसेसमा सबैभन्दा चिल चाहिँ सेलिन छ, मतलबै छैन। उसलाई ट्रेकिङ जानु पऱ्यो अरे, ट्रेकिङको मात्र मतलब छ। अब यो भर्याङ चढ्नलाई गाइज हामीलाई अर्को 20-30 मिनट लाग्छ होला। ल, तर जोनसँग हिँड्दाखेरि गाइज लाइफ रमाइलो त रमाइलो हुन्छ, चिल हुन्छ, लाइक स्लो हुन्छ क्या, everything is slow, calm calm त्यस्तो खालको क्या। जोन कहिले नै रिसाउँदैन, एकदम त्यस्तो खालको छ क्या बिचरा। हामी आइपुग्यो ल finally guys, this is the मन्दिर। है चाहिँ झ्याउ भङ्ला मैले राम्रो छ भने नि त धनमा। मुक्तिनाथ होइन, आउनु एक कोरा हान्ने राम्रो छ त नि। यहाँबाट भ्यू कस्तो राम्रो देख्छ। यहाँ माथि डाँडा पनि छ एउटा धनमा, यहाँ माथि यो बोर्ड छ नि, यहाँबाट ऊ त्यहाँ हो, ऊ त्यहाँबाट कस्तो राम्रो भ्यू देख्छ धनमा। ल के खाने धनमा? ए कस्तो मजाको हावा लागिरहेछ यहाँ। Only 10% battery remaining. मैले भने होइन कति राम्रो काठमाडौँको भ्यू छ हेर्नु त्यहाँ। ल काठमाडौँको भ्यू होइन कस्तो मजाको छ धनमा। मैले पत्याउँदैन यो मन्दिर राम्रो छ भनेर, म पहिला आएको हो नि त नि। कति राम्रो भ्यू हेर्नु त। गाइस जोन चाहिँ यहाँनिर छ, जोन र बच्चाहरू यहाँनिर बसिरहेछ यसरी। कति राम्रो मन्दिर गाइस। आज यहाँ के छ चाहिँ थाहा छैन, तर मान्छे चाहिँ टन्नै रहेछ। ल के को मान्छेहरू हो आइरहनु सही के छ होला। यहाँ पनि कस्तो राम्रो बसिरहेको रहेछ हेर्नु त यो मन्दिरमा। मेरो चाहिँ गाइस धनमा अलिकति बिच्केर बसिरहेछ।
भनेको ठाउँमा पुगेन नि।
भोलि लगिदिउँला नि, भोलि नजानु न गाउँ।
मेरो
मम्मी गाइस एक दिनको लागि मात्रै भन्न आएको क्या, हिजो राति आयो, आज दिनभरि अनि भोलि जाने रहेछ दुई रातको लागि। मम्मीको चाहिँ गाइस गाउँमा धेरै साथीहरू छ, कामहरू धेरै छ, त्यो भएर चाहिँ मम्मीलाई चाहिँ गाउँ नै रमाइलो लाग्छ क्या है।
ठिक छ।
गाउँै रमाइलो भन्नु न, भन्नु त।
गाउँमा भन्दिनँ म।
नभन्ने?
म घुम्नु ठाउँमा घुम्नु पुगेन।
म भोलि लगिदिउँला नि।
इच्छा पुरो भएन मेरो।
भोलि लगिदिउँला। गाइज यो कुन टिकटक डान्स हो मलाई भन्दिनँ है, यो कुन टिकटक डान्स हो प्लिज। अनि उहाँ को भने चिन्नुहुन्छ भने चाहिँ झन् बेस्ट हो, बट यो कुन टिकटक सङमा बनाएको हो भनेर चाहिँ कमेन्ट गरिदिनुहोस् होला है गाइज। ल आम्बो यत्तिको एनर्जी चाहिँ चाहिन्छ है गाइज, यत्तिको एनर्जी हुनुपर्ने हुन्छ है। अब फेरि वान टेक गर्छ कि गर्दैन हेरौँ है दाइले।
अर्को टेक भयो भने चाहिँ गाइज तपाईँहरूले फेरि देख्नुहुन्छ है। यो कुन गीत चाहिँ भन्नु है। आम्मामा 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 आम्मामा। ल भिडियो बनाइसकेपछि नि I think that was it guys. ल यो कुन डान्स हो तपाईँहरूले भनिदिनु होला गाइज। यहाँ अर्को डान्स हुँदो रहेछ फेरि। I don't know यहाँ चाहिँ के हुँदै हो। यहाँ पनि छुट्टै रमाइलो रहेछ, मान्छे पनि टन्नै छ यहाँ त। I don't know यहाँ के हुँदै हो।
What's going on? The big group having a protest?
I don't know.
A protest? Protest?
I don't know, John.
School kid, yeah, the school probably.
They doing something.
They're doing something. I have to go in, I have to take off my shoes.
Yeah, that's true.
अब चाहिँ गाइज फर्किनु पर्ने हुन्छ। क्यामेरामा पनि चार्ज सक्यो, 4%मा छ जम्मा। John, let's go now. We go back home now.
One photo.
Huh?
One photo for One photo for country.
You wanna go there? Okay.
Countryside.
That's not a countryside.
Wait.
That's a city side.
That's city side. More country this way.
Oh, there's a countryside also here. यहाँ पनि भ्यू राम्रो देख्दो रहेछ। अब चाहिँ गाइज हामी फर्केको। यहाँनिर चाहिँ एकदम इन्ट्रेस्टिङ गेम हुँदै रहेछ बाटोमा जाँदा जाँदा बाटोमा। हेरौँ है त के गेम खेल्दै रहेछ, के गेम हुँदै रहेछ हेरौँ है त। बिचमा जाने रहेछ एकजना केटा यसरी है, बिचमा ए आँखा छोप्ने रहेछ एकजनाले, अनि एकजनाले गएर छुने रहेछ है। छोयो, छोयो है। ऊ त्यो बहिनीले छोएको, ऊ त्यो बहिनीले। ए उसले थाहा पाउने पर्ने अब कुन चाहिँ बहिनीले छोयो भने। सबैजना नाचिरहेछ हात लगाएर। मैले फर्स्ट टाइम देखेको यस्तो गेम, बट सिम्स फन। उठबस गर्न थाल्यो, पत्ता लाग्यो त, मिलेन अरे, मिल्यो अरे यार, खतरा रहेछ।
यो गेमको मुख्य उद्देश्य के हो भन्दाखेरि टिमवर्क हो। टिमवर्क भयो भने चाहिँ साथीलाई बचाउन सकिन्छ, साथीलाई बचाउन सकिन्छ। यो कुरा यही भयो। अब हामी एउटा गेम खेल्छौँ।
ओके गाइज, ल
How are you supposed to get through here?
अब गाइज हामी जानै पर्ने हुन्छ, किन भन्दाखेरि ब्याट्री पनि सक्यो, अनि उसलाई अब तल लाँदाखेरि चाहिँ टाइम लाग्छ क्या।
ए ठिक छ, it's okay. ल है, ल यो पोजिसनमा, यो पोजिसन चिटिङ नगर्ने। यो कक फाइट गेम हो, हात पछाडि कक फाइट हो।
Oh, one night.
Okay guys, ल धनमा गाडीमा चढ्ने बित्तिकै रिसाएको थियो एकचोटि, के भनेर रिसाएको फेरि रिसाइदिनु एकचोटि,
मलाई भनेको ठाउँमा नलाग्यो, एकातिर लागेर
थकाइ मात्रै लगायो अरे।
थाहै मात्रै लगायो। रिस उठ्ने,
Huh?
ल चुप्प गऱ्यो नि छोराले, भयो।
रिस उठ्ने ठाउँमा ल्याएको मलाई, भनेको ठाउँमा नलागेको।
Guys okay please one more time request गर्न चाहे है, तपाईँहरूलाई कसैलाई थाहा छ भने मुक्तिनाथको मन्दिर भन्दो रहेछ, त्यो मन्दिरको नाम के रहेछ, त्यसको लोकेसन के रहेछ कमेन्टमा भनिदिनुहोस् होला ल। धनमाया भोलि जाने भन्दै थियो, अब म सकेसम्म नजानु न भोलि,
अहिले जाने हुँदैन, आधा घन्टाको बाटो भनेको छ उहाँबाट त
अब त ढिलो भइसक्यो नि धनमाया, हुँदैन क्या धनमाया, भ्याउँदैन।
भ्याउँछ।
दिनभरिमा एउटा ठाउँ घुमौँ न, घुम्यो त ए दिनभरि
4 बज्न लागिसक्यो।
आधा घन्टाको बाटो भनेको छ, एकातिर लगेर।
बाजे थाकिसक्यो।
त्यही भनेको, जोन त सक्दै सक्दैन।
बाजे गाडीमा बस्छ,
धनमाया त्यस्तो भन्नु हुँदैन नि, सेल्फिस हुनु हुँदैन।
बाजे गाडीमै बस्नुहुन्छ, हामी चाहिँ जाने क्या।
म त भनिदिन्छु बाजेलाई त्यस्तो भनेको भनेर।
John, you know what she said?
What?
John, you know what she said? She said, let's keep you in the car and then go somewhere else.
No idea. Really?
Yeah,
Yeah.
Really?
yeah, that's what she said, Dhanmaya
Yeah.
Really?
said. Yeah, that's what Dhanmaya said.
Really?
Yes.
बाजे थकाइ लाग्छ नि।
ऊ बमला बुची।
I thought you said your mom was nice.
Yeah. जोनले मगला मलाई लागेको थियो कि धनमाया त राम्रो छ जस्तो लागेको थियो अरे, होइन रहेछ अरे।
धनमा बिहानदेखि घुमेको हुन्छ नि, अब थकाइ पनि त लागिसक्यो नि, छोडिदिनु न।
थियो बङ्गला रोप्ने वर्षमा फेरि अर्कोलाई नेबर बङ्गेन फेरि।
आखाम के थिएछ?
आपाङ।
आखाम थिएछ, आखाम के त?
अन्त राम्रो ठाउँमा जाने हिँड्न सक्छ अब।
गाइज, मोस्ट प्रोबब्ली आजको भ्लग पनि यहीँ एन्ड गर्छु गाइज म। अब मेरो योभन्दा बेसी एनर्जी छैन। हजुरहरूलाई भोलिको भ्लगमा भेटौँला। भोलिको भ्लगमा धनमा हुन्छ कि हुँदैन? हुन्छ भन्दिनँ।
हुँदैन।
हुन्छ भन्दिनँ न, नजानु न। म भोलि लगेर जान्छु ल।
हुँदैन।
भोलि लगेर जान्छु।
नजाने, के अरे, म अर्को ड्राइभर लगेर जाने।
ल, जाऊ ल, जाऊ।
Anish, we could stop.
Yes, John?
We could stop at some college and your mom could run laps.
जोनले भनेको गाडी रोकिदिने धनमा एक मिनट जति कुद्छ अरे, अनि थाक्छ अरे, अनि घर जान्छ अरे। हाम्रो फ्यामिलीमा त गाइज नोकझोक अति नै बेसी भइरहेको छ। सिरियसली चाहिँ नलिनु होला। रिसेन्ट टाइममा चाहिँ अलिकति डर लाग्छ गाइज। पहिलाको मान्छेहरूले चाहिँ जोक बुझ्थ्यो है, रिसेन्ट टाइममा चाहिँ अलिकति जे भन्दाखेरि पनि डर लाग्छ मलाई। यो चाहिँ सबै जोक हो क्या, हाम्रोमा चाहिँ नोकझोक बेसी हुन्छ क्या। गाडी रोकिदिने धनमा 5 मिनट जति कुद्छ नि, थकाइ लाग्छ अनि घरमा जान्छ अरे। हाँसिरहेको छ धनमा। That was funny. Okay guys, आजको भ्लग यस्तै नै भयो है। Thank you so much अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै माया छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने है, प्लिज सब्सक्राइब गरिदिनुहोस् होला सबैजनालाई। हजुरहरूलाई म भोलिको भ्लगमा भेटौँला with more content, with more fun है। सबैजना आनन्दले बस्नुहोस् होला। धेरै धेरै माया, बेस गरी माया।